कहीँ यो सरकारले गलत गरिरहेको छ कि, कमी कमजोरी गरिरहेको छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिने गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कङ्ग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ।
डाक्टर शेखर कोइरालाले भनिसक्नुभयो, सहकारको नाममा आजभोलि धेरै ठुलो बदनामीहरू भइरहेको छ, यो पनि नहोस् भनेर भनिसक्नुभयो उहाँले।
कुनै पनि ठाउँमा प्रतिस्पर्धी हामीहरूको एमाले हुन्छ र हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसलाई म खराब भनिरहेको छैन। हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन। यो सरकारले तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ। भ्रष्टाचारको म कुरा गर्दिनँ। दण्डहीनता बढेको बढै छ। यो कुराहरूलाई हामीहरूले अब कन्ट्रोल गरिकन, चेक गरिकन अगाडि जान सक्छौँ।
एउटा अस्ति चाहिँ मैले बोल्दाखेरि एउटा गलत सूचनाको आधारमा मैले भारतका चाहिँ नि उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोल्नु पुगेको विषयमा भन्न चाहन्छु मैले। त्यो कि उहाँले हाम्रो चाहिँ नि दिल्लीको अस्पतालमा, दिल्लीको राजदूतावासमा आउट भएको होइन, दिल्लीको राजदूतले उसलाई भेट्न जाँदाखेरि भएको कुरा उहाँले चाहिँ नि हामी नेपालमा चाहिँ यो राजाको पक्षमा छैनौँ, यो बेकार हल्ला हो, मेरो फोटो राखेको छन्, त्यो होइन भनेर उहाँले भन्नुभएको कुरा भन्न चाहन्छु मैले। तर चाहिँ नि त्यो त्यस कारण चाहिँ दूतावासमा आउनुभएको चाहिँ होइन, यो पनि म यहाँ खण्डन गर्न चाहन्छु।
मलाई चिन्ता लाग्न थाल्छ। सेयर धनीहरूले नै लेखिरहनु भएको छ। यो संस्था हामी सबैको हो भन्ने कुरा हामीहरूले बुझौँ। हामीहरूको कमी कमजोरी होला, त्यसलाई सुधार्ने उपाय हामीहरूले खोजौँ र सुधारौँ र अगाडि बढौँ। आदरणीय सेयर धनी साथीहरू, यो संस्था जननायक बीपी कोइरालाको नाउँमा छ। बीपी स्मृति भनेकै हामीहरूले बीपी कोइरालाको नाउँबाट यो संस्था खोलेका छौँ भने हामीहरूले हाम्रो आचरण पनि बीपी कोइरालाकै जस्तै गर्न सक्यौँ, अगाडि बढाउन सक्यौँ भने हामी हाम्रो लक्ष्य जुन छ, मिसन जुन छ, त्यो मिसनमा हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। यसै म सरसर्ती यो बीपी स्मृति अस्पतालको वार्षिक रिपोर्ट पढ्दाखेरि रमाइलो पनि लाग्यो। रमाइलो किन लाग्यो भने पहिलाचोटि हामीहरूले प्रथम वार्षिक साधारण सभा गर्दाखेरि 8-10 पेजको डकुमेन्ट थियो, अहिले 78 पेजको डकुमेन्ट भइसकेछ। यसै हेर्दा राम्रै हो। तपाईँको एउटा राम्रो पक्ष हो कि नराम्रो पक्ष हो म भन्न सक्दिनँ। 79-80 र 80-81मा तपाईँको बिरामीको चाप घटेको छ। 79-80 भन्दा 80-81मा घटेको छ। किन घट्यो म जान्दिनँ, घटेको हो राम्रो हो। यसै हेर्दाखेरि स्वस्थ छन् भने किन अस्पताल जाने भन्ने कुरा हुन सक्छ, तर घट्यो किन भन्ने हामीहरूले खास गरिकन उमेशजीले यो कुरालाई अलिकति ध्यान पुर्याउनु पर्यो जस्तो लाग्छ, हेर्नु पर्यो। स्वस्थ भएर घटेको हो भने राम्रो हो, होइन भने चाहिँ नि हामीहरूको कमजोरी हो कि भन्ने हेरौँ त्यतातिर। अर्को चिन्ता मलाई लागिरहेको छ,